ल हामी सिक्लेस आएर खानासाना खाइसक्यो। अहिले हामी यति धेरैजना 20-21 जना छ। हामी कोरी जाँदै हामी नमस्ते गेस्ट हाउसमा खाना खायो। माथि पनि यही गेस्ट हाउसमा बस्ने हो। कति धेरैजना छौँ, बुढा बहिनी अरू साथीहरू। बुढा कहाँ आएको हामी?
हेलो, हामी चाहिँ अहिले कापुचे जाँदै।
कापुचे जाँदै है। अन्त बहिनी हामी पानी जुस सुस खायो, अब जाँदै हामीसँग गएकोहरू वहाँ पुगिसक्यो उता। हामी आज कापुचे गएर बस्ने, भोलि बिहानै कोरी। त्यसबाट हामी 2 घन्टाको बाटो हिँडेर जङ्गलको बाटो बाटो हिँड्दैछौँ। यहाँ बहिनीको खुट्टा दुखेर यी यस्तो तेल पनि ल्याउनुपर्छ है साथीहरू, यस्तो तेल ल्याएर खुट्टा मालिस गर्ने। जङ्गलको बाटो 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 हिँड्नुपर्छ, यस्तो खरबारी खरबारी अनि जङ्गल। झ्यारको भन्ने ठाउँमा आइपुग्यौँ। यस्तो न्यालाई गाडी न्याल रहेछ, चिया खान लगाएको।
ल चिया खाएर जानु अब, चिया।
उता बहिनीहरू हामी सँगसँगै आएको आउँदैछ, उता नै आउँदैछन्।
ल ल ल।
ल यस्तो बाटो, कोही ठाउँमा त कति अप्ठ्यारो, जङ्गलको बाटो, भिड। हामीलाई सबै साथीले छोडेर गइसक्यो, हामी मात्रै लास्टमा।
Wow, beautiful.
बहिनी हिँड्न नसकेर। ल अब यस्तो
खोला पुल तरेर जाने हो।
खोलाको त्यो पुल तरेर जानुपर्छ। हामीसँग गएको साथीहरू उता पुगिसक्यो पुल पारी, हामी चाहिँ पछि पछि। ल जङ्गलको बाटो काटेर यस्तो खोलाको किनार किनारमा हिँडेर आएको, यस्तो पुल तरेर बाटो त कत्रो ठुलो जङ्गल काटेर। पछाडि भाइ बहिनीहरू, हामी एउटै होटलमा बस्ने हो सबैजना, सिक्लेसबाट सँगै आएको, एउटै होटलमा खाना खाएर। कस्तो लागेछ बाबा बुढा, कस्तो लागेछ?
कत्रो यार यो ढुङ्गा। हेलो, एकदम मनपर्छ।
यत्रो ठुलो ढुङ्गा, बाफ्रे।
घरभन्दा पनि ठुलो ढुङ्गा यार, पुरै ढुङ्गा त।
हो कि
कत्रो कत्रो ढुङ्गा यार, त्यति माथिमा त ढुङ्गा क्यार अड्क्यो नि। बल्ल यति माथि आउँदैछ है।
कोरी आउँदा त बाटो साँगुरो भिर भिर आउनु पर्दो रहेछ।
फर्काउँदा
फेरि जङ्गलको बाटो आइपुग्यो। अनि स्नेकर खाँदै 4 घन्टा हिँड्यो हामी।
हेलो, चलो।
भोक लाग्यो बुढा, यस्तो खानेकुराहरू लिएर आउनुपर्छ आउँदाखेरि। सिक्लेसबाट 6 घन्टा हिँडेर कपुचे लेक आइपुगेको बल्ल यस्तो राति। बहिनीको खुट्टा दुखेर खुट्टा मालिस गर्दै
किन हो र यो त मेरो मोबाइलै बिग्रेछ नि त यार, भन्दै हुँदैन त।
बुढा यहाँ भाइहरू। यो चाहिँ कापुचे लेक, त्यो चाहिँ माछापुच्छ्रे, यहाँ चाहिँ हिमाल बादलले छेकेको।
अघि खुलेको थियो कि र अहिले छेक्यो कि।
खुलेर हामी
यस्तो राम्रो माछापुच्छ्रे देख्दो रहेछ कापुचे लेक। त्यहाँ लेकमा चाहिँ सबैजना ढुङ्गाहरू मिलाउँदो रहेछ। त्यही भएर मैले नै अरूको देखेर मैले पनि ढुङ्गा मिलाउने भनेर बुढा खिचिदिनु त भनेर त्यहाँ मिलाउँदैछु कि। अनि फेरि ढलेको ढलेको गर्छ है, ढुङ्गा पनि मिल्दै मिल्दैन, त्यही पनि बल्ल तल्ल मिलाएँ। अनि त्यो हिमालको चराम भएको त्यो सेतो हजुरहरूले देख्नुभएको छ नि, त्यो चाहिँ हिउँ हो है, हिउँ जम्मा भएर बसेको। ठुलो छ लेक त, त्यहाँ जान नसक्दो रहेछ, पानी नि चिसो बेसरी। मिलाउँदैछु कि मैले त्यहाँ मिल्दै मिलेको छैन, त्यो हिमाल पनि राम्रोसँग नखुलेर। भोलिपल्ट त्यो कापुचेबाट तल झरेको चाहिँ मैले हजुरहरूलाई देखाउन सकिनँ, मोबाइलमा अलि ब्याट्रीहरू चार्ज गर्ने ठाउँहरू नरहेछ। त्यही भएर हामी चाहिँ हुगुमा झरे 1 घन्टा जति ओह्रालो ओर्लेर त्यसपछि खानासाना खाएपछि हामी उकालो उक्लिनु पर्दो रहेछ। 10 घन्टा हिँडेको, अहिले चाहिँ हामी लगभग 8 घन्टा हिँड्यो होला। उकालो 3 घन्टा 3.5 घन्टा जति चाहिँ हिँडिसकेपछि, ठाडै उकालो हिँडिसकेपछि फेरि 4 घन्टा 4.5 घन्टा चाहिँ हिउँमा ठाडै उकालो हिँड्नु पर्दो रहेछ। अनि रमाइलो भयो साथीहरूसँग, थुप्रै ग्रुप थियो हाम्रो। हिउँमा चिप्लिँदै हिँड्दै आत्तिँदै कति बेला पुग्छ भनेर है। अनि हामी बेलुका 7 बजे पुगेको थियो माथि हिउँमा, बेसरी गाह्रो भयो। फाइनल्ली हामी कोरी आइपुग्यौँ, कति दुःख कष्ट गरेर 10 घन्टा हिँडेर गाह्रो भयो बेसरी।
कोरी 10 घन्टा हिँडेर यस्तो छ गाइस।
ल ल
त्यो खुल्यो क्या त
कोरीमा है हामी
कोरीबाट देखिने
गणेश हिमाल, माछापुच्छ्रे हिमाल सबै छेकेर के।
यता यता पनि देखेछ।
बुढालाई फेरि मैले एकछिन हिँडौँ न बुढा, हिँडेको भिडियो बनाऊँ भनेर है, त्यहाँ भाइहरूलाई खिच्न लाएर बनाएको हिउँमा। बुढाले फेरि यो हिमाल हो भनेर देखाउँदै हुनुहुन्छ है, थुप्रै हिमालहरू देख्दो रहेछ त्यहाँबाट। कोरीको टिम ठुलो टिम छ हाम्रो है। कताबाट बाटो यता हो।
हाम्रो जम्बु टिम।
लाग्यो बाई बाई कोरी।
तिमीहरूलाई मात्रै खिच्छ क्या त्यहाँ।
यताबाट होइन, हाम्रो बाटो त यता हो नि, हिँड्यो भाइ।
उता उता कटिहाल्नुहोस् न।
बिगारे के भन।
ठिक छ ठिक छ ठिक छ ठिक छ।
माउन्ट एभरेस्ट चढे जस्तो भयो।
फर्किने बेलामा भाइहरू चिप्लेटी खेलेर हिउँमा त्यो ओर्ने रेनकोट प्लास्टिक थियो सबैजनासँग, त्यही प्लास्टिक ओछ्याएर हिउँ खेल्यो बेसरी। बेलुका फेरि हामी सिक्लेसे आएर बस्यो सबैजना, पानी परेको थियो बेसरी है। अनि सबैजना पानी बिदा भएपछि आगो फुकिदिनु भयो। त्यसपछि सबैजना कोही आगो ताप्ने, कोही चाहिँ डान्स गर्दै हुनुहुन्थ्यो साथीहरू। खाना रेडी भएको थिएन, त्यही भएर पानी बेसरी परेर रुँदै रुँदै आएको है, चिसो भएको थियो। सबैजना नाचेर अनि ज्यान तताउँदै मान्छे फेरि कति प्याक के आउने, अब फर्केकोहरू पनि है, अनि जानेहरू पनि थुप्रैजना थियो। रमाइलो भयो। हामी चाहिँ 13, 14, 15 जनाको ग्रुप थियो, बेसरी रमाइलो भयो। ल यस्तो प्याक छ है हामी फर्किँदाखेरि। हिजो नि यस्तो प्याक थियो बेलुका फर्केर। फेरि हामी ब्रेकफास्ट गऱ्यो अनि त्यसपछि गाउँ हेर्न जाऊँ है भनेर गाउँ हेर्न गएको है। गाउँ नै ठुलो रहेछ राम्रो। अनि त्यसपछि हामी चाहिँ माथि भ्यू पोइन्टमा चाहिँ जान सकेनौँ, खुट्टा दुखेको थियो त्यही भएर। हामी सिक्लेसबाट फर्किँदाखेरि चाहिँ बाटोमा लालीगुराँसहरू देख्यो है। माथि चाहिँ हामीले लिएर आउन सकेनौँ, हिँड्न नसकेको भएर। माथि त थुप्रै थियो लालीगुराँसको बगैँचै बगैँचा हिँड्नु पर्थ्यो, तर के गर्ने है, ल्याउनै सकेन, हिँड्न नसक्ने भएर।
अनि सिक्लेसबाट फर्किँदाखेरि चाहिँ लालीगुराँसहरू साथीहरूले पनि टिपेको देखेँ, त्यही भएर हामीले पनि टिपौँ है भनेर बुढा फेरि टिप्न जानुभयो। बाटो मुनि रहेछ, अनि टिपेर नि ल्याएँ, खुसी लाग्यो है। पिङ्क कलरको थियो, उताबाट लिएर आउन पाएन जस्तो भइरहेको थियो, ठ्याक्कै बाटोमा देखेँ है। अनि बुढाले पनि टिप्नुभयो, अरू साथीहरूले पनि थुप्रै टिपेको थियो। अनि त्यसपछि म फेरि लालीगुराँस पाएको त खुसी भएर के पिङ्क कलरको लालीगुराँस भनेछु कि मैले। अनि बुढालाई पनि thank you बुढा टिपिदिएकोमा भनेछु है। लालीगुराँस हातमा समातेर खुसी हुँदै लिएर आएको कि मैले फेरि माथिबाट ल्याउन पाएन भनेछु कि।